सबैभन्दा पहिला स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद, नमस्कार।
अहिले नागरिकता विधेयक सम्बन्धीको जुन संसदमा आएको छ कुरा र त्यसपछि अहिले सर्वोच्चले जुन किसिमको निर्णय दिएको छ, यो पछिल्लो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
हो। 2075 साल 12/19 गते गृह मन्त्रालयले सर्कुलर जारी गर्यो र सर्कुलरमा के भनिएको छ भने 77 जिल्ला र 7वटै प्रदेशका चाहिँ सिडिओहरूलाई नागरिकता वितरण गर्नको लागि भनिएको छ। र स्पष्ट के यहाँ देखिएको छ भने नागरिकता ऐन 2063, नागरिकता नियमावली 2063 र नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 अनुसार चाहिँ 63 सालभन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर भनिएको छ। यो नै पहिलो कुरो त यो चाहिँ संसदीय व्यवस्थाभन्दा बाहिर गएर गरिएको कुरो छ। किन भन्दा संसदीय व्यवस्थामा के हुन्छ भने संसदको गर्भबाट सरकार जन्मिन्छ र सरकार चाहिँ संसदप्रति उत्तरदायी हुन्छ। तर यहाँ के भयो भने सरकारले र एउटा सरकारको विभागीय गृहमन्त्री रामबहादुर थापा बादल गृहमन्त्रीले संसदीय व्यवस्थालाई नै अङ्गीकार गर्नु भएन, उहाँले त्यसलाई नै व्यवस्था गर्नुभयो। त्यसपछि गृहको चाहिँ सर्कुलरपछि त्यो रिट पर्यो सर्वोच्चमा। सर्वोच्चले 25 गते अन्तरिम आदेश जारी गर्यो वैशाख 3 गतेसम्मको लागि नागरिकता वितरणमा रोक्नु भनेर। त्यसपछि फेरि सर्वोच्चले 3 गते वैशाख 3 गते चाहिँ त्यो नागरिकता वितरण जुन रोकिएको थियो त्यो रोक्न नपर्ने भनेर आदेश गर्यो। र पछि फेरि पछिल्लो पटक चाहिँ अस्ति 10 गते चाहिँ फेरि त्यो नागरिकता वितरण जुन गरिएको छ त्यसलाई यथास्थितिमा राख्नु, गृहको सर्कुलर यथास्थितिमा राख्नु र 54 सालमा जितेन्द्र नारायण देवको पालामा जुन एकल टोली बनेको थियो र सिडिओ कार्यालयले होइन है, टोली बनेर जुन नागरिकता बाँडिएको थियो त्यो बाँडिएको नागरिकता 34,090 चाहिँ त्यसको आधारमा चाहिँ नागरिकता वितरण नगर्नु भनेर अहिले भनेको छ। र अहिले के देखियो भने संविधान र कानुनभन्दा विपरीत गएर सरकार चल्यो। र अर्को कुरो के भयो भने संसदीय व्यवस्था मान्दाखेरि चाहिँ के हुन्छ भने न्यायालय चाहिँ राज्यप्रति उत्तरदायी हुने हो कि सरकारप्रति होइन। अहिले के भयो, सरकारले न्यायालय चलाए जस्तो देखियो क्या, त्यो भान भयो। त्यस कारणले गर्दाखेरि हुन त त्यहाँ पार्टीकै राजनीतिक दलकै कार्यकर्ताहरू छन्, नेता कार्यकर्ताहरू छन् न्यायालयमा पनि, त्यो स्पष्ट देखियो। किन भन्दा हरिकृष्ण कार्कीले जुन निर्णय गर्नुभयो होइन, बम कुमार श्रेष्ठले जुन निर्णय गर्नुभयो त्यो त नेपाली जनताको हित विपरीत थियो, सिङ्गो मधेसी जनताको हित विपरीत छ क्या त्यो। त्यस कारणले गर्दाखेरि यो अहिले जुन पछिल्लो घटनाक्रम छ यसले पुरै नागरिकता वितरणमा रोकेको होइन, यसले चाहिँ 54 सालमा वितरण भएको 34,090 नागरिकता पाएका सन्तानको निमित्त मात्रै रोक गरेको हो। हामीले के भनेको छौँ भने अहिले जुन वितरण गरिएको छ त्यो वितरण गरिएको प्रणाली रोक्नु पर्यो र उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ र आयोगले नेपालीले नपाएको छ भने नेपाली नागरिकता दिउँ। एकजना पनि नेपाली नागरिकता पाउनुबाट छुट्नु हुँदैन र एकजना पनि विदेशीले चाहिँ नेपाली नागरिकता पाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो जुन सर्वोच्चले अस्ति निर्णय गरेको छ यो चाहिँ नेपाली जनताको हित विपरीत छ। भनेको विदेशीलाई बहुमत बनाएर नेपालमा भित्र्याउने र तपाईँ हामी चाहिँ यहाँको स्थानीय रैथानेलाई चाहिँ अल्पमतमा बनाएर देशलाई चाहिँ सिक्किम बनाउने यो कुराको चाहिँ निरन्तरताको रूपमा हो र यो पुरा गर्ने अभिष्टको रूपमा चाहिँ अहिले सर्वोच्चको आदेश भएको छ।
अब यसलाई के गर्यो भने सर्वोच्चको आदेशलाई हामीले नकार्न सकिन्छ अथवा सर्वोच्चको आदेशलाई कसरी हामीले त्यसको विरुद्धमा जान सकिन्छ, के लाग्छ?
अब न्यायालय त सबभन्दा ठुलो भयो हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा तिनवटा हुन्छ राज्यको अङ्ग। त्यसमा कार्यपालिकाले गल्ती गर्यो अथवा व्यवस्थापिकाले गल्ती गर्यो भने न्याय दिने जनतालाई भनेको न्यायपालिकाले। अब न्यायपालिका नै सरकारको मातहतमा रहेर काम गर्न थालिसकेपछि अब आशा त गर्न सकिँदैन, तर त्यसको लागि के गर्न चाहिँ सकिन्छ भने अब जनमत सिर्जना गर्नुको विकल्प छैन। अब यसले तेस्रो जनआन्दोलनको चाहिँ माग गर्छ क्या, किन भन्दा राष्ट्रवादी र राष्ट्रघाती बिचको निर्णायक आन्दोलनको माग गर्छ यसले।
त्यो निर्णय, त्यो आन्दोलनमा घुसपैठीहरू अगाडि बढ्छन् भन्ने कुरामा कतिको हो?
अब यस्तो छ, यसलाई चाहिँ हामीले जनता सच्चा देशभक्त राष्ट्रवादी शक्तिहरू जो जो छ, जुन जुन वादीको भए पनि अब हामीले हेर्नुहोस् है, कम्युनिस्टै भनेर खोजेर पनि भएन भए नेपाली काङ्ग्रेसभित्र पनि छ, नेकपाभित्र पनि छ होइन, अरू पनि राप्रपाभित्रको होला, अरू कुन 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 शक्तिको होला, जुनसुकै शक्तिको भए पनि अब मधेसवादी दलका नेताहरू पनि आएर कुरा गरिरहनु भएको छ, बोलिरहनु भएको छ। लक्ष्मी कुमारी चौधरी बोल्नुभएको छ, गङ्गा चौधरी बोलिरहनु भएको छ चौधरी समुदायबाट, अब उपेन्द्र यादव पनि बोल्न थाल्नु भएको छ होइन, हालाकि उहाँको भित्री इन्ट्रेस्ट अर्कै होला, तैपनि बोल्न त बोल्नुभएको छ। त्यस कारणले गर्दा सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई हामीले गोलबन्द गर्नुको विकल्प छैन। को के कुन के कुनको वादीको को कहाँको भन्दा पनि देशको माया गर्ने, माटोको माया गर्ने शक्तिहरूलाई हामीले जोड्नुपर्ने हुन्छ र उहाँहरूको लाई सबैलाई गोलबन्द बनाएर चाहिँ यो वैकल्पिक, यो अन्तिम निर्णायक आन्दोलन हो। राष्ट्रघाती र राष्ट्रवादीको निर्णायक आन्दोलनमा चाहिँ आम देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होम्नुको विकल्प छैन। यो देशभित्रका पनि देश बाहिरका पनि सबैलाई हामीले समेटेर चाहिँ निर्णायक जनआन्दोलन 3 चाहिँ गर्नुपर्ने हुन्छ।
तपाईँ यसरी सिमानाको विषयमा र नागरिकताको विषयमा यसरी आवाज उठाइराख्नु भएको छ।
हजुर,
तपाईँहरू जस्तै अरू राजनीतिक कर्मीहरू पनि पहिला आवाज उठाए, 10% जनयुद्ध भयो, त्यसको परिणाम अहिले देखिराखेको छ के भइराखेको छ भने तपाईँ पनि त्यतैतिर कतै पछि परिचालित हुन सक्ने सम्भावना के देख्नुहुन्छ र तपाईँ पनि परिचालित भएको त छैन त्यस्तो?
हो हो। अब यस्तो हो, यसमा चाहिँ नेपाली जनताले हेर्ने कुरा हो। मैले जसरी अहिले आवाज उठाइरहेको छु, अहिले तपाईँलाई इन्टरभ्यू दिँदै गर्दाखेरि मेरो 73औँ इन्टरभ्यू हो, 73 73औँ इन्टरभ्यू हो र म आजसम्मको अन्तर्वार्तामा कहीँ पनि मैले आफ्नो स्ट्यान्ड छोडेको छैन र आगामी दिनमा पनि छोड्ने छैन। तपाईँहरू खबरदारी गर्नुहोस्। म यो देशको लागि, यो माटोको लागि, मेरो आमाको रगतको लागि गद्दारी गर्नुपर्छ भने बरु सुली चढ्न तयार छु, यो माटोको लागि गद्दारी गर्न सक्दिनँ र गर्दिनँ। यो मेरो प्रतिबद्धता हो आम नेपाली जनतालाई। 2 करोड 95 लाख नेपाली जनता हुनुहुन्छ अहिले, केन्द्रीय तथ्याङ्क विभागले त्यही भन्छ, 2 करोड 95 लाख छ नेपालको जनसङ्ख्या, त्योभित्र म छु र 2 करोड 95 लाख जनतालाई मैले गद्दार गरेँ भने म सुली चढ्न तयार छु। मेरो माटोको लागि, मेरो रगतको लागि, मेरो आमाको रगतको लागि म यो कुनै पनि काममा सहभागी हुने छैन।
देश र भूमिको लागि तपाईँ यति धेरै सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँलाई त्यस्तो थ्रेड कुनै आएको छ कि छैन अहिलेसम्म?
अब धेरै किसिमका फोनहरू आउने कुराहरू त भइरहेछ, प्रलोभनका कुराहरू, फोनका कुराहरू, अलि सीमित अवधिमा रहेर बोल्नु भन्ने कुराहरू, यस्ता कुराहरू त आइरहेका छन्। तैपनि मैले यो कुरा चाहिँ फेरि सबैलाई भनेको छु, यस्तो छ मलाई अहिले पछिल्लो समयमा। त्यसले गर्दा म नेपाली जनताको निमित्त बोलिरहेको छु। आम नेपाली जनताको साथ छ भने 3 करोड जनता तपाईँको लाई बाँच्ने यो धरती उपलब्ध हुन्छ भने म एउटाको ज्यान ठुलो कुरो भएन, त्यसरी म बोलिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले त के सम्झिरहेको छु भने नि, 6 दिनको सुत्केरी काखमा बच्चा लिएर र त्यही बच्चा काखमा हुँदाहुँदै बच्चाले चाहिँ दुध चुस्दा चुस्दै स्तनपान गर्दा गर्दै चाहिँ गोली लाएर मरेको चाहिँ इतिहास छ हाम्रो। 72 वर्षको ज्येष्ठ नागरिक पनि यो देशको लागि, माटोको लागि मर्नुभएको छ गोली लागेर। र गोली लाग्दा लाग्दै पनि छटपटिँदा पनि उहाँले भिरबाट चाहिँ ढुङ्गा लात्ताले खसालेर चाहिँ शत्रुलाई परास्त गर्नुभएको छ भने म यही देशमा जन्मिएको व्यक्ति, त्यस्ता पुर्खाहरूको इतिहास पढेर त्यस्ता पुर्खाहरूको देशमा जन्मिएको व्यक्ति, यो पवित्र माटोमा जन्मिएको व्यक्ति देशको लागि गद्दार गर्न सक्दिनँ। गरेँ भने मलाई तपाईँहरूले मिडियाले अहिले फलोअप गरिरहनु भएको छ, गरेको देख्नुभयो भने म चाहिँ जुनसुकै किसिमको पनि त्यसका परिणामहरू भोग्न तयार हुन्छु।
तपाईँहरूको यस्तो आन्दोलनले निर्णायक आन्दोलन गर्ने समय आएको छ छैन, के छ?
मैले अहिले त अघि भने, अब यो दोस्रो होइन तेस्रो जनआन्दोलनको यसले हामाहुरी ल्याउनुपर्छ, हुन्डरी ल्याउनुपर्छ, त्यसको माग गरेको छ अहिले। किन भन्दा अहिले त यहाँ स्पष्ट देखियो नि त, राष्ट्रवादी र राष्ट्रघातीको आन्दोलन हो क्या यो, देश बचाउने र देश विलय गराउनेको आन्दोलन हो यो। अब देश बचाउने हो भने तपाईँको यो मिडियाबाट हेरिसकेपछि, नियात्रा टिभीबाट हेरिसकेपछि देश बचाउने हो भने सबै यो आन्दोलनमा लाग्नुको विकल्पै छैन।
गाउँबाट आम नागरिक कसरी उठ्नुपर्छ यो नागरिकताको विरुद्धमा जुन किसिमको अहिले सरकारले गरिराखेको छ, जुन राष्ट्रघाती काम गरिराखेको छ, कस्तो किसिमले उठ्यो भने नागरिक अनि यो देशमा यो नागरिकता विधेयक सम्बन्धी हामीले आन्दोलन सुरु गर्न सक्छौँ?
अब हेर्नुहोस्, नेकपाकै सरकारी पार्टीकै पनि अहिले ठ्याक्कै बोल्न सकिरहनु भएको छैन, तर मेरै चितवन जिल्लाको कुरा गर्नुहुन्छ भने 65% भन्दा बढी जनताहरू चाहिँ उहाँका बोनाफाइड कार्यकर्ता सदस्यताहरू चाहिँ यो आन्दोलनको पक्षमा हुनुहुन्छ र नेतृत्व गर्ने लिडरसिपको चाहिँ पर्खाइमा हुनुहुन्छ उहाँहरू र आवाज बुलन्द गरिरहनु पनि भएको छ। र आजै पनि हामीले कार्यक्रम गरिरहेका छौँ, हाम्रै कार्यक्रममा पनि विभिन्न नेताहरू आएर बोलिरहनु भएको छ, नेकपाको पनि भीमराल बोलिरहनु भएको छ, झपटराल बोलिरहनु भएको छ, नेपाली काङ्ग्रेसको दिलेन्द्र बडु बोलिरहनु भएको छ, होइन, प्रेमल कुमार खनाल बोलिरहनु भएको छ, नेकपाको केन्द्रीय सदस्य। त्यस कारणले गर्दा अब त्यस कारणले गर्दाखेरि यो आन्दोलनको निमित्त यो आन्दोलन तपाईँहरूको मिडियाको साथले गर्दाखेरि गाउँ गाउँमा पुगेको छ, घर घरमा पुगेको छ यो आन्दोलन। र उहाँहरू चाहिँ यो आन्दोलन हामीमा कहिले आउला, नेतृत्वहरू कहिले आउला हाम्रो गाउँघरमा र हामी यो आन्दोलनमा होम्यौला भनेर बसी पर्खाइमा हुनुहुन्छ र त्यसको निमित्त हामी तयारी गर्दैछौँ। अहिले हामी 10 लाख हस्ताक्षरको अभियानमा छौँ। 77 जिल्लामा लगभग 6-7 लाख हस्ताक्षर भइसक्यो र भोलिबाट त्यो काम फेरि सुरु भइरहेछ, आजैबाट सुरु भइरहेछ र भोलि पनि हुन्छ। र हामीले पर्सि 16 गते माइतीघर मण्डलाबाट बानेश्वर जाँदैछौँ र त्यो दिन चाहिँ हामीले यो गृहमन्त्रीको परिपत्र, यो परिपत्र हामी जलाउँदैछौँ, सर्कुलर, गृह मन्त्रालयको सर्कुलर हामी यो जलाउँदैछौँ र त्यसको निमित्त चाहिँ हामीले आम नेपाली जनतालाई चाहिँ आह्वान गर्दैछौँ। त्यो दिन तपाईँहरू सबै आइदिनु होला। राष्ट्रवादी शक्तिहरू, यो देश बचाउनु पर्छ भन्ने शक्तिहरू, यो माटो बचाउनु पर्छ भन्ने शक्तिहरू घरमा बसेर फेसबुकमा स्ट्याटस लेख्ने, कमेन्ट लाइक गर्ने होइन कि सडकमा आउनुहोस्। किन भन्दा सडकमा आउनुको विकल्पै भएन नि त। अब त राज्यले त दमन गरेको गरेै छ होइन, न्यायालय पनि राज्यको एउटा अङ्गको रूपमा आयो अहिले पछिल्लो समयमा भनिसकेपछि त अब त हामी त माटो बचाउने पक्षमा नलागे त उपाय भएन। त्यसले गर्दा हामी जनताको घर घरमा पुग्छौँ र यो घर घरमा अभियान पुगेको छ। अब हामी उहाँहरूलाई एकताबद्ध गर्नको निमित्त, समेट्नको निमित्त चाहिँ अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी नागरिकता विधेयक विरुद्ध सङ्घर्ष समन्वय समिति भनेर यो चाहिँ फ्लेक्जिबल कमिटी छ। यसमा विज्ञ विशेषज्ञहरू हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ र समाजसेवीदेखि लिएर अरू विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। उहाँहरूको सबैको अगुवाईमा आफ्नो जनशक्ति जहाँ जहाँ छ होइन, त्यही हिसाबले चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ। यतिखेर कुनै पनि राजनीतिक पार्टीको भन्दा पनि नागरिकता विधेयक विरुद्ध सङ्घर्ष समन्वय समितिको माध्यमबाट चाहिँ हामी एकताबद्ध भएर गाउँ गाउँमा पुगिरहेका छौँ। अन्तमा तपाईँको मिडिया मार्फत आम देशभक्त राष्ट्रवादी शक्तिहरू तपाईँहरू जहाँ जहाँ छरिएर रहनुभएको छ, एकताबद्ध हुनुहोस्, एक ठाउँमा आउनुहोस् र राष्ट्र बचाउने यो अभियानमा लाग्नुहोस्।